दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाई पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ, यहाँहरूलाई थाहा छँदैछ। म स्लाइड मार्फत मेरो विषयवस्तुलाई यहाँ प्रस्तुत गर्ने अनुमति लिँदैछु र यहाँहरूलाई थाहा छँदैछ हामी क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा छौँ भन्ने कुरा यहाँहरूलाई थाहा छँदैछ। जसअनुसार आज म कक्षा 9 को पाठ 6 पर्यावरण सन्तुलन भन्ने एउटा संवाद लिएर यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। यहाँहरूलाई मैले संवादको हावभाव सहित सस्वर वाचन लिएर आइन, किनभने यहाँहरूले कक्षामा सम्पूर्ण कुराहरू सर म्याडमहरूले पढाइसक्नु भएको छ, यहाँहरूले पढिसक्नु भएको छ। म यस पाठको सम्पूर्ण अभ्यास पुरा अभ्यास सहित लिएर आएको छु, तर त्यो अभ्यास भन्दा पनि पहिलाबाट म यहाँहरूलाई यस पर्यावरण सन्तुलन संवादको सारांश भने यहाँहरू लिएर म प्रस्तुत गर्दैछु। सारांश पर्यावरण सन्तुलन। पर्यावरण सन्तुलन शीर्षकको पाठमा शिक्षक र विद्यार्थी बीच भएको संवाद प्रस्तुत गरिएको छ, जसमा वातावरण सन्तुलनको महत्त्व, असन्तुलनको कारण र समाधानबारे स्पष्ट रूपमा वर्णन गरिएको छ। पृथ्वीमा जीव, वनस्पति, जल, वायुमण्डल, तापमान आदि तत्त्वहरू आपसमा सन्तुलन रहँदा स्वस्थ वातावरण बन्छ। तर मानवीय लोभ, लापरवाही र वैज्ञानिक प्रगतिको दुरुपयोगले यो सन्तुलनमा ठूलो असर पारेको छ। वन फडानी, उद्योग धन्दा, सवारी साधन, प्लास्टिकको अत्याधिक प्रयोगले वायुमण्डलमा कार्बन डाइअक्साइड र अन्य हानिकारक ग्यासको मात्रा बढेको छ। यसले हरितगृह प्रभाव, ग्लोबल वार्मिङ, ओजन तहको क्षय, अम्लीय वर्षा जस्ता समस्याहरू निम्त्याइरहेका छन्। तापक्रम वृद्धि, बाढी, खडेरी, रोगको प्रकोप, समुद्री सतहमा वृद्धि आदिका कारण सम्पूर्ण पृथ्वी नै सङ्कटमा पर्दैछ। यस समस्याबाट बच्न हामी सबैले आफ्नो तर्फबाट जिम्मेवारी लिनुपर्छ। फोहोर व्यवस्थापन, वन जङ्गल, जैविक पदार्थको प्रयोग, वैकल्पिक ऊर्जाको उपयोग, वातावरण मैत्री प्रविधि र जनचेतना फैलाउने जस्ता उपाय अवलम्बन गर्नुपर्छ। पाठले हामीलाई वातावरण संरक्षणमा सक्रिय भूमिका खेल्न प्रेरणा दिएको छ। यसको सारांश यस्तै छ, यहाँहरूले यही तरिकाले लेख्न सक्नुहुन्छ। अब आउनुहोस्, अब हामी अभ्यासतर्फ लागौँ। अभ्यास अन्तर्गत पनि हाम्रो यहाँ के छ भने, अभ्यास अन्तर्गत हाम्रो शब्द भण्डार छ। शब्द भण्डार पहिलोमा संवादमा दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। उत्तर दिएको छ शब्द अर्थ वायुमण्डल, पृथ्वीको चारैतिर रहेको हावाको आवरण। ओजन तह, सूर्यका परावैजनी किरणलाई छेकेर पृथ्वीसम्म आइपुग्न नदिने वायुमण्डलको तह ओजन तह। अतिवृष्टि, चाहेभन्दा बढी पानी पर्नु। परावैजनी, सूर्यको प्रकाशमा रहेको हानिकारक विकिरण। क्लोरोफ्लोरोकार्बन, किरण पर्यावरणीय विविधता। नर्सरी, बिरुवा हुर्काउने ठाउँ। 2 नम्बरमा दिएका पद पदावलीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। दिएको छ पारिस्थितिक प्रणाली, अम्लीय वर्षा, हरितगृह प्रभाव, ग्लोबल वार्मिङ। उत्तरमा पारिस्थितिक प्रणाली पर्यावरणसँग सम्बन्धित कुरा हो।
अम्लीय वर्षा। अम्लीय वर्षाले प्राणी तथा वनस्पतिमा नराम्रो असर गर्छ। हरितगृह प्रभाव। नर्सरीमा साना तथा कलिला बिरुवाका लागि आवश्यक ताप व्यवस्थापन गर्न हरितगृह प्रभावले सहयोग गर्दछ। Global warming. Global वार्मिङको कारण मौसम परिवर्तनको क्रम बदलिँदै गएको छ। अब 3 नम्बरमा संवादमा प्रयोग भएका पर्यावरण, हरितकरण आदि जस्ता पर्यावरणसँग सम्बन्धित कुनै 5वटा प्राविधिक र पारिभाषिक शब्द पहिचान गरी कक्षामा सुनाउनुहोस्। उत्तरमा जैविक विविधता, सौर्य ऊर्जा, कीटनाशक विषादी, क्षयीकरण, ओजन तह यस्ता खालका शब्दहरू चाहिँ पारिभाषिक र यिनीहरू प्राविधिक शब्दहरू हुन्। संवादमा प्रयोग भएका ग्लोबल वार्मिङ, नाइट्रिक एसिड जस्ता अङ्ग्रेजी भाषाबाट आएकाहरू 5वटा शब्द टिप्नुहोस् भन्दा internet, nitrogen, sulphur dioxide, sulphuric acid, refrigerator यस्ता शब्दहरू चाहिँ अङ्ग्रेजीबाट आएका शब्दहरू हुन्। अब 5 नम्बरमा दिएका वाक्यमा रातो रङ लगाइएका श्रुति सम्भिनार्थी शब्दको अर्थ लेख्नुहोस्। यहाँ म शब्दकोश किन्न एक कोष पर जान्छु। अब यसलाई वाक्यमा प्रयोग, उत्तर कोष भनेको भण्डार, अर्थ लेख्नु भनेको छ। अनि कोष 4 किलोमिटर बराबरको दूरी, कोष भनेको चाहिँ 4 किलोमिटरको दूरी रहेको छ। अर्को छ भाग्य। भाग्यशाली साली नानी कविता प्रतियोगितामा सर्वोत्कृष्ट भइन्। अब यहाँ साली सालीको कुरा छ। साली भनेको सहित अनि अर्को साली भनेको श्रीमतीको बहिनी। ग नम्बरमा म राम्रा कृति लेखेर कृति पनि राख्छु भन्दा पहिलो कृति के छ? काम, दोस्रो कृति नाम। अर्कोमा म यस जन्ममा यस राख्ने प्रयासमा तल्लीन छु भन्दा यस भनेको यो, यस भनेको ख्याति। मोटो स भनेको चाहिँ यहाँहरूले यो बुझिहाल्नुहुन्छ। अब बोध र अभिव्यक्ति। 1 नम्बरमा दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस्। शब्द दिएको छ वायुमण्डल, अतिवृष्टि, अम्लीय, प्राकृतिक स्रोत, मानवीकरण, नवीकरणीय, वनस्पति। अरू तेस्रोमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। क नम्बरमा संवादमा उपस्थित पात्रको नाम उल्लेख गर्नुहोस्। उत्तर शिक्षक, सुवर्ण, दीक्षा, निशान्त, निहारिका, श्रेया यति जना पात्रहरू उपस्थित छन्। अनि ख नम्बरमा संवादमा सबैभन्दा बढी पटक प्रश्न गर्ने व्यक्ति अथवा विद्यार्थी को हो, को हुन् भन्दा संवादमा सबभन्दा बढी पटक प्रश्न गर्ने विद्यार्थी दीक्षा हुन्। ग नम्बरमा संवादमा प्रयोग भएका कुनै दुईवटा प्रश्नात्मक वाक्य भन्नुहोस्। दुईवटा प्रश्नात्मक वाक्य उत्तरमा पर्यावरण र पारिस्थितिक प्रणाली उस्तै उस्तै हुन् र गुरु। अर्को ख नम्बरमा त्यसो भए पारिस्थितिक प्रणाली भनेको के हो नि गुरु? यिनीहरू चाहिँ प्रश्नार्थक हुन्। अनि घ नम्बरमा संवादको सबैभन्दा लामो अनुच्छेदमा कति वाक्य छन् भन्दा संवादको सबैभन्दा लामो अनुच्छेदमा 8 वाक्य छन्। अब 4 नम्बरमा दिएको अनुच्छेद मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यहाँहरूले मौन पठन गर्नुहुन्छ, गर्नुहोस्। अब म चाहिँ यहाँ सस्वर पठनै गरिदिन्छु हजुरहरूलाई। नर्सरीमा साना तथा कलिला बिरुवाका लागि आवश्यक व्यवस्थापनका लागि सिसा प्रयोग गरी हरितगृह बनाइएको हुन्छ। सूर्यबाट आएका किरण सजिलै निस्कन नसक्ने भएकाले हरितगृहभित्र बाहिरको तापक्रम भन्दा केही बढी न्यानोपन कायम रहन्छ। हाम्रो वायुमण्डलमा मुख्य रूपमा कार्बन डाइअक्साइडको मात्रा बढी हुँदा यसले सिसाको जस्तै गुण देखाउँछ र पृथ्वीको तापक्रम बढ्दै जान्छ। यसैलाई हरितगृह प्रभाव भनिन्छ। यसै कारणले पनि दिनानुदिन पृथ्वीको तापक्रम बढ्दै गइरहेको छ। यसलाई ग्लोबल वार्मिङ भनिन्छ रे। अब प्रश्नहरूमा हरितगृह कसरी निर्माण गरिन्छ? उत्तरमा नर्सरीमा साना तथा कलिला बिरुवाका लागि आवश्यक ताप व्यवस्थापनका लागि सिसा प्रयोग गरी हरितगृह बनाइएको हुन्छ। यसरी हरितगृह निर्माण हुन्छ। त्यस्तै गरेर ख नम्बरमा हरितगृहमा न्यानोपन कायम रहनुको कारण के हो भन्दा उत्तरमा सूर्यबाट आएका किरण सजिलै निस्कन नसक्ने भएकाले हरितगृहभित्र बाहिरको तापक्रमभन्दा बढी न्यानोपन कायम रहन्छ। अनि ग नम्बरमा वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्दा के हुन्छ भन्दा उत्तरमा वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्दा पृथ्वीको तापक्रम बढ्दै जान्छ। अनि घ नम्बरमा ग्लोबल वार्मिङ भन्नाले के बुझिन्छ? उत्तरमा दिनानुदिन पृथ्वीको तापक्रम बढ्दै जानुलाई ग्लोबल वार्मिङ भनिन्छ। अब त्यस्तै गरेर 5मा दिएका भनाइका वक्ता को को हुन् पहिचान गर्नुहोस् भनिएको छ। क नम्बरमा पर्यावरण र पारिस्थितिक प्रणाली उस्तै उस्तै हुन् र गुरु भन्दा यो भनाइ वक्ता सुवर्ण हुन्। अर्को ख नम्बरमा मैले कतै गलत त बुझिन नि गुरु? उत्तरमा यो भनाइ वक्ता सुवर्णकै हुन्। ग नम्बरमा दिगो विकासको कुरा त मलाई साह्रै मन पर्यो। उत्तरमा यो भनाइ वक्ता श्रेयाको हुन्। घ नम्बरमा हामी सबैले आफ्नो घरबाटै पर्यावरण संरक्षणको अभियान सुरु गर्नु जरुरी छ। यो भनाइ वक्ता शिक्षक हुन्। अब 6 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोल्पाका दुई हिउँ चितुवामा स्याटेलाइट जीपीएस कलर जडान गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्व तथा राष्ट्रिय प्राकृतिक संरक्षण कोष र विश्व वन्यजन्तु कोष नेपालको प्राविधिक एवं आर्थिक सहयोगमा स्याटेलाइट जीपीएस कलर जडान गरिएको हो। डोल्पाको सालदाङ ब्लकको निजाल गाउँ नजिकको राप्का क्षेत्रमा 37 केजी तौलको अन्दाजी 7 वर्षको वयस्क भाले हिउँ चितुवाको घाँटीमा जीपीएस कलर जडान गरिएको छ। उक्त हिउँ चितुवाको नाम घ्याङ्ग्री घापी हिउल राखिएको छ। त्यस्तै सालदाङ ब्लककै धोरामा 38 किलोग्राम तौल भएको अन्दाजी 6 वर्षको वयस्क भाले हिउँ चितुवामा पनि कलर जडान गरी सो हिउँ चितुवालाई नाङ्गेन नाम दिएको छ। हिउँ चितुवाको वासस्थानमा गरेको विचरण, पार गरेको दूरी, आनीबानी, व्यवहार लगायतका विषयमा जीपीएस कलरले 18 महिनासम्मको तथ्याङ्क दिने र त्यसबाट संरक्षणको रणनीति तथा योजना तर्जुमा गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। स्याटेलाइट कलर जडान गरिएका घ्याङ्ग्री घ्यापी हिउल र लाङ्गेनबाट प्राप्त जीपीएस लोकेसनका आधारमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, विश्व वन्यजन्तु कोष नेपाल र से फोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट हिउँ चितुवाहरूको अनुगमन गरिएको छ। अब उत्तर दिनुहोस्। स्याटेलाइट जीपीएस कलर जडान गर्न कुन कुन निकायबाट आर्थिक सहयोग प्राप्त भएको छ भन्दा उत्तरमा स्याटेलाइट जीपीएस कलर जडान गर्न राष्ट्रिय प्राकृतिक संरक्षण कोष र विश्व वन्यजन्तु कोषबाट आर्थिक सहयोग प्राप्त भएको छ। आ नम्बरमा जीपीएस कलरले कति महिनासम्मको तथ्याङ्क दिन सक्छ भन्दा जीपीएस कलरले 18 महिनासम्मको तथ्याङ्क दिन सक्छ। यी नम्बरमा हिउँ चितुवाको अनुगमन कुन कुन निकायले गरेको छ भन्दा उत्तरमा हिउँ चितुवाको अनुगमन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, विश्व वन्यजन्तु कोष नेपाल र से फोक्सुन्डो राष्ट्रिय निकुञ्जले गरेको अथवा गरेका छन्। यी नम्बरमा हिउँ चितुवाको संरक्षण किन आवश्यक देखिन्छ भन्दा उत्तरमा हिउँ चितुवा लोप हुन नदिन संरक्षण आवश्यक देखिन्छ। अब त्यस्तै गरेर ख नम्बरमा भाषा संरचना पहिचान गर्नुहोस्। अ नम्बरमा अनुच्छेदबाट दुई दुईवटा मौलिक र आगन्तुक शब्द खोजेर लेख्नुहोस्। कति सजिलो छ, लेखिहाल्नुहुन्छ यहाँहरूले। दुईवटा मौलिक शब्द भाले घाँटी अनि दुईवटा आगन्तुक शब्द जीपीएस कलर। अनुच्छेदबाट आ नम्बरमा अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी टिपोट गर्नुहोस्। लेखिहाल्नु वन्यजन्तु, वनमा पाइने जन्तु। अनुच्छेदबाट एउटा ई नम्बरमा अनुच्छेदबाट एउटा द्वित्व पहिचान गरी लेख्नुहोस्, द्वित्व शब्द। अब आनी बानी, बानी बानी। अनि ई नम्बरमा फरक फरक पञ्चम वर्ण प्रयोग भएका दुईवटा शब्द टिप्नुहोस्, लेखिहाल्नुहुन्छ घ्याङ्ग्री, निकुञ्ज। त्यस 7 नम्बरमा पाठको विषयवस्तु बोध गरी दिएका शीर्षकमा एक एक अनुच्छेद लेख्नुहोस्। ग्लोबल वार्मिङ, ख नम्बरमा ऊर्जा स्रोत। अब ग्लोबल वार्मिङको बारेमा उत्तर। ग्लोबल वार्मिङ विश्वव्यापी तापक्रम वृद्धिको गम्भीर समस्या हो, जुन मानवीय गतिविधिका रूपमा गतिविधिहरूका कारण दिनदिनै बढ्दो छ। कल कारखानाबाट निस्किने धुवाँ, सवारी साधनको इन्धन, वन विनाश र हरितगृह ग्यासको अत्याधिक उत्सर्जनका कारण पृथ्वीको तापक्रम अस्वाभाविक रूपमा बढिरहेको छ। यसको असर समुद्री सतह उचालिनु, हिम नदीहरू पग्लनु, मौसमको अस्थिरता र प्राकृतिक विपत्तिहरूको बढ्दो जोखिममा देखिन्छ। वातावरणीय सन्तुलनमा आएको विघटनले जीव जन्तु, वनस्पति र मानव जीवन सबैमा असर पुर्याइरहेको छ। यस समस्याको समाधानका लागि वृक्षारोपण, नवीकरणीय ऊर्जा स्रोतको प्रयोग, प्लास्टिकको प्रयोग घटाउने र वातावरण मैत्री जीवनशैली अपनाउनु पर्दछ। यदि अहिले नै सचेत भइएन भने भविष्यमा जीवन अस्तव्यस्त बन्ने निश्चित छ। ग्लोबल वार्मिङ नियन्त्रण गर्नु आजको प्रमुख आवश्यकता हो। अब ऊर्जा स्रोत ख नम्बरमा ऊर्जा जीवनको आधार हो। मान्छेले खाना पकाउन, गाडी चलाउन, मेसिनहरू सञ्चालन गर्न र बत्ती बाल्न जस्ता कामहरूका लागि ऊर्जाको प्रयोग गर्छन्। ऊर्जाका दुई प्रमुख प्रकार छन्, नवीकरणीय र अनवीकरणीय स्रोत। जल, हावा, घाम जस्ता नवीकरणीय ऊर्जाहरू पुनः प्रयोग गर्न सकिन्छ र वातावरण मैत्री पनि हुन्छन्, तर पेट्रोल, डिजेल, कोइला जस्ता अनवीकरणीय स्रोतहरू सकिने खालका हुन्छन् र तिनीहरूको अत्याधिक प्रयोगले वातावरण प्रदूषित बनाउँछ। आजको युगमा वातावरण संरक्षणसँगै ऊर्जाको सही प्रयोग गर्नु आवश्यक छ। हामीले सकेसम्म सौर्य ऊर्जा, जलविद्युत, बायो ग्यास जस्ता ऊर्जाको स्रोत प्रयोग बढाउनुपर्छ। यसले प्रकृति पनि जोगिन्छ र भविष्यको ऊर्जा आवश्यकता पनि पुरा हुन्छ। सचेत नागरिकका रूपमा हामी सबैले ऊर्जा संरक्षणमा भूमिका खेल्नु पर्दछ। अब त्यस्तै 8 नम्बरमा दिएका प्रश्नहरूको समीक्षात्मक उत्तर दिनुहोस्। क नम्बरमा पर्यावरण सन्तुलन संवादमा पर्यावरण संरक्षणबारे कस्तो विचार व्यक्त गरिएको छ? उत्तरमा पाठ पर्यावरण सन्तुलनमा पर्यावरण संरक्षण अत्यन्तै आवश्यक कार्य हो भन्ने विचार व्यक्त गरिएको छ। संवादमा देखाइएको छ कि मानव गतिविधि जस्तै अनियन्त्रित सहरीकरण, जङ्गल फडानी, अत्याधिक प्रदूषण आदिका कारण प्राकृतिक सन्तुलन बिग्रिएको छ। वनस्पति, जीवजन्तु, जलवायु प्रणालीमा प्रतिकूल असर परिरहेको छ, जसको समाधान खोज्नु आजको मुख्य चुनौती हो। पाठमा पर्यावरण जोगाउन विभिन्न उपायहरूको चर्चा गरिएको छ। वृक्षारोपण गर्न, पानीको दुरुपयोग रोक्न, प्लास्टिकजन्य सामग्रीको प्रयोग घटाउन, वातावरण मैत्री प्रविधिहरू अपनाउनु पर्ने आवश्यकता बताइएको छ। पाठमा शिक्षक र विद्यार्थी बीचको संवादले सबै नागरिकले आफ्नो ठाउँबाट योगदान दिनुपर्ने सन्देश दिन्छ। बालबालिका र युवाहरूलाई पनि वातावरणप्रति संवेदनशील बनाइनु आवश्यक छ भन्ने कुरा जोड दिएको छ। समग्रमा संवादले हामीले सन्तुलित जीवन जिउन चाहेको हो भने प्रकृतिसँग मित्रता गर्नुपर्छ भन्ने विचार प्रस्तुत गरेको छ। यदि अहिले पनि सचेत भइएन भने भविष्यमा मानव जीवन अस्तव्यस्त बन्न सक्छ भन्ने चेतावनी पनि दिएको छ। ख नम्बरमा हामीले वातावरणीय सन्तुलन कायम गर्न कसरी सहयोग पुर्याउन सक्छौँ उल्लेख गर्नुहोस्। उत्तरमा हामीले वातावरणीय सन्तुलन कायम गर्न विभिन्न तरिकाले सहयोग पुर्याउन सक्छौँ। वातावरण हाम्रो जीवनको आधार हो। यसमा हामीले सन्तुलन बिग्रिँदा मानव जीवनमै खतरा उत्पन्न हुन्छ। पर्यावरण सन्तुलन पाठ अनुसार आज ग्लोबल वार्मिङ, ओजन तहको क्षय, तापक्रम वृद्धि, प्रदूषण आदिका कारण वातावरणीय सन्तुलन असन्तुलित हुँदै गएको छ। यस्तो अवस्थामा हाम्रै सचेत व्यवहारले यसको सन्तुलन कायम गर्न सकिन्छ। सर्वप्रथम हामीले वन विनाश रोक्नुपर्छ र वृक्षारोपणमा जोड दिनुपर्छ। यसले हावाको शुद्धता कायम राख्न सहयोग गर्छ। प्लास्टिक जन्य सामग्रीको प्रयोग घटाउनुपर्छ र पुनः प्रयोग योग्य वस्तु प्रयोग गर्नुपर्छ। स्वच्छ र हरित ऊर्जा स्रोत जस्तै सौर्य तथा पवन ऊर्जाको प्रयोग गर्नुपर्छ। गाडीको अत्याधिक प्रयोग हटाएर साइकल र सार्वजनिक यातायात प्रयोग गर्नुपर्छ। विद्यालय, घर र समाजमा वातावरणीय चेतना फैलाउन सकिन्छ। सानातिनाबाट सुरु गर्ने बानीले ठुलो परिवर्तन ल्याउन सक्छ। पाठमा देखिएको शिक्षिका र विद्यार्थीहरू बीचको, शिक्षक र विद्यार्थी बीचको संवादले हामीलाई सन्देश दिन्छ, यदि हरेक व्यक्ति सजग भई वातावरणको संरक्षणमा लागे हामी वातावरणीय सन्तुलन कायम राख्न सफल हुन्छौँ। हो, वातावरण जोगाउनुपर्छ। वातावरण जोगाइयो भने हाम्रो भविष्य पनि के हुन्छ? सुरक्षित हुन्छ। हामी पनि सुरक्षित हुन्छौँ। अब दिएको चित्र अध्ययन गर्नुहोस्। प्रदूषण नवीकरण बारे आफ्नो प्रतिक्रिया दिनुहोस्। अब यहाँ देख्नै भएकै छ, यहाँ चित्र यस्तो छ, यतापट्टि अब धुवाँ धुलोका कुराहरू, यता सरसफाइका कुराहरू हो कि के हो यहाँले देखिन्छ। अब हेरौँ, प्रदूषण न्यूनीकरण हाम्रो समयको अत्यन्त महत्त्वपूर्ण आवश्यकता हो। प्रदूषणको अत्याधिक वृद्धि मानिस र वातावरण दुवैको लागि हानिकारक छ। यसले स्वास्थ्य समस्याहरू, मौसमको अस्थिरता र जैविक विविधतामा समेत नकारात्मक असर पारिरहेछ। यदि प्रदूषणलाई सन्तुलन तुरुन्त न्यूनीकरण गरिएन भने यसको प्रभाव भविष्यमा अधिक गम्भीर हुनेछ। हामीले प्रदूषण न्यूनीकरणको लागि केही महत्त्वपूर्ण कदम चाल्नुपर्छ। पहिलो, औद्योगिक प्रदूषण कम गर्ने उद्योगहरूलाई प्रदूषण नियन्त्रण प्रविधिहरू अपनाउन प्रेरित गर्नुपर्छ। दोस्रो, सवारी साधनहरूको इन्धन क्षमता सुधार्नुपर्छ र विद्युतीय सवारी साधनहरूको प्रयोग बढाउनुपर्छ। तेस्रो, प्लास्टिकको प्रयोग घटाएर पुनः प्रयोग गर्न सकिने मिल्ने सामग्रीको प्रयोग प्रोत्साहित गर्नुपर्छ, प्रयोगमा प्रोत्साहन गर्नुपर्छ। साथै वृक्षारोपण र सफा ऊर्जाको प्रयोग जस्ता उपायले प्रदूषणको स्तर घटाउन मद्दत पुर्याउन सक्छ। प्रदूषण न्यूनीकरण हाम्रो सामूहिक जिम्मेवारी हो र यसमा हरेक व्यक्तिको योगदान आवश्यक छ। केवल यस्तै कदमहरूले नै हाम्रो पृथ्वीलाई सुरक्षित बनाउन सक्छौँ। जहाँ पृथ्वी सुरक्षित हुन्छ, हामी सुरक्षित हुन्छौँ। त्यसै कारणले गर्दा हामी बस्ने ठाउँ हामीले आफैले आफ्नो खुट्टामा बन्चरो हान्नु हुँदैन। 10 नम्बरमा खेलकुदको महत्त्व शीर्षकमा दुईजना साथी बीचमा गरिएको संवाद रचना गर्नुहोस् भनेको छ। स्थान श्री सिंहदेवी विद्यालय खेल मैदान, विद्यालयको खेल मैदान। समय विद्यालयको पढाइ समाप्तिपछि। रमन सुरेशलाई देखेर, हाय सुरेश, के गर्दैछस्? सुरेश, हाय रमन, म भने क्रिकेट खेल्न जान लागेको छु। के तिमी पनि हाम्रो खेलमा सामेल हुन चाहन्छौ? रमन, म क्रिकेट त खेल्छु, तर के यति व्यस्त अध्ययन बीच खेलकुदको महत्त्व छ र? सुरेश, बिल्कुल, खेलकुद शारीरिक स्वास्थ्यको लागि अत्यन्त महत्त्वपूर्ण छ। यसले शरीरलाई तन्दुरुस्त राख्न मद्दत गर्छ। रमन चिन्तित हुँदैन, म बुझ्न थालेँ, तर के खेलकुदले मानसिक स्वास्थ्यमा पनि असर गर्छ। सुरेश यिनै रमन, खेलकुदले तनाव कम गर्न र मानसिक स्वस्थ राख्ने राम्रो मद्दत पुर्याउँछ। यसले आत्मविश्वास र धैर्य पनि बढाउँछ। रमन यसरी भने, खेलकुदले म केवल शारीरिक मात्र होइन, मानसिक स्वास्थ्य पनि सुधार्न सक्छु। सुरेश, बिल्कुल, साथै यसले हामीलाई टोली काम र अनुशासन पनि सिकाउँछ। रमन, अब म खेलकुदको महत्त्वलाई सही अर्थमा बुझ्न सक्छु। सुरेश मुस्कुराउँदै, खेलकुद हाम्रो जीवनको महत्त्वपूर्ण हिस्सा हो। रमन, केवल शारीरिक स्वस्थ मात्र होइन, सामाजिक र मानसिक फाइदा पनि समेटिएको छ। यसले हाम्रो आत्मविश्वास र सामाजिक सम्बन्धलाई पनि सुदृढ बनाउँछ। त्यसैले खेलकुदलाई जीवनमा प्राथमिकता दिनुपर्छ। यस संवादमा खेलकुदको महत्त्वलाई शारीरिक, मानसिक र सामाजिक पक्षबाट सरल तरिकाले प्रस्तुत गरिएको छ, हैन? यही कुराहरू लेख्न सकिने भयो। अब सुनाइ पाठ छ। यो सबै पाठ किताबमा छैन, त्यही भएर पनि यो भिडियो महत्त्वपूर्ण यहाँहरूलाई हुन सक्छ। भोलिवाद। मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिवादी नभई छोड्दो रहेनछ। इमान जमान नछोडिकन भनिदिउँ भने भोलि भोलि भनेर मानिसले अरूलाई मात्र होइन आफूलाई समेत निष्क्रियतातिर घचेटिरहेको हुन्छ। पढ्नु थियो भोलि पढौँला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौँला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्कनका गाह्रोले भोलि गरौँला भनी सुतिदिन्छन् कैयौँ ठिटाठिटीहरू। भोलिको अपवाद के छ भने खानालाई चाहिँ मान्छे सकेसम्म भोलिको भाका राख्दैनन्। भोलि दुःख पर्ला कि भन्ने डर पनि नमानी रात रहे अग्राख पलाउँछ भन्दै भएभरको आजै बुत्याउन ऊ तम्सन्छ। उदाहरणको निम्ति एउटा छोटो कुरा सुनिहालौँ। एकपटक काठमाडौँको ठुलो होटेलमा बफे डिनर थियो। त्यहाँ कहिले कतै नहिँड्ने एकजना जर साहेब पनि खान आएका रहेछन्। उनले खाए पिएको देख्दा त म छक्क परेँ। झन्डै आधा दर्जन पाहुनालाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिरी खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जर साहेबलाई आराम नहोला नि? उसले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको भनाइबाट यही निष्कर्ष निस्कन्छ, मान्छे सबै कुरामा भोलिवादको अनुसरण गरे पनि खान भने भोलिलाई पर्खँदैन। यो उसको ठुलो गुण हो। यसबाहेक अरू सबै हाम्रा क्रियाकलाप भोलिवादी छन्। भोलिवाद हाम्रो संस्कृति हो, हाम्रो दर्शन हो, राजनीति हो, समाजको व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही शङ्कामा सधैँ जेलिरहन्छ। हरेक काम कुरामा भोलि भन्दा भन्दै भानुभक्तले भने झैँ पर्सि हामी सबै बम भोलानाथी जय भन्दै झोली बोकेर डाँडै डाँडा कुद्नु त नपर्ला। के बेर आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा काम आगौँ पन्छन के बेर, यस दशकका काम अर्को दशकमा थन्कन के बेर, अनि 20औं शताब्दीको सम्पूर्ण जिम्मेवारी र कर्तव्यहरू 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर। यसो हुँदाहुँदै कतै पृथ्वी भोलि घुमाउला भनेर आराम नगरिदियोस्, हावाले भोलि डुलौला भनेर विश्राम नगरिदियोस्। जय भोलि। यो भोलिवादी प्रविधि सबै कुरामा हामी भोलि भन्छौँ, तर खानको लागि भोलि भन्दैनौँ, सकेसम्म आजै खाने हाम्रो अठोट हुन्छ। अब सुनाइ बोलाइ। सुनाइ पाठ 6 सुन्नुहोस् र दिएका प्रश्नको उत्तर भन्नुहोस्। क नम्बरमा भोलिवादी प्रवृत्तिले मान्छेलाई कतातिर घचेटिरहेको छ भन्दा उत्तरमा भोलिवादी प्रवृत्तिले मान्छेलाई निष्क्रियतातिर घचेटिरहेको छ। ख नम्बरमा रात रहे अग्राख पलाउँछ भन्नुको आशय के हो? उत्तरमा समय रहे जे पनि हुन सक्छ भन्नु नै रात रहे अग्राख पलाउँछ भन्नुको आशय हो। ग नम्बरमा भोलिवादी अपवाद के हो भन्दा उत्तरमा भोलिवादको अपवाद खानालाई चाहिँ मान्छे सकेसम्म भोलिको भाका राख्दैन भन्ने हो।
घ नम्बरमा पाठमा मान्छेको कस्तो प्रवृत्तिप्रति व्यङ्ग्य गरिएको छ भन्दा उत्तरमा खानालाई बाहेक अरू सबै कुरामा भोलि भोलि भन्ने मान्छेको मनोवृत्तिप्रति व्यङ्ग्य गरिएको छ। 2 नम्बरमा भोलिवादी सोचबाट कसरी मुक्त पाउन सकिन्छ आफ्ना विचार लेख्नुहोस् भन्दा उत्तरमा समयको गतिसँगै मानिसले काम गर्नुपर्छ, अप्ठ्यारो भनेर काम गर्न छाड्न हुन्न। भोलि काम गरौँला भनेर थाँती राख्ने भन्दा पनि भोलि गर्ने काम आज र आजको काम अहिले नै गर्ने परिपाटीको विकास गर्न सके भोलिवादी सोचबाट मुक्त हुन सकिन्छ। अब भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेदमा रातो रङ लगाइएका समस्त शब्दको विग्रह गर्नुहोस् भनेको छ। वीरबहादुर आजभोलि घर बाहिर निस्कँदा मास्क लगाएर मात्र निस्कन्छन्। साँझ बिहान हिँड्दा होस् वा दिनभरि काम गर्दा होस् उनी मास्क लगाउँछन्। दिन दुगुना रात चौगुना वायु प्रदूषण बढेकाले खाद्य सामग्री किन्न थोक व्यापारी कहाँ जाँदा होस् वा विद्यालय र देवालयमा जाँदा होस् उनले मास्क लगाउने गरेका छन्। पल्लो घरका सानीमा, ठुलीमा, ठुल्दाई र सानदाई सबैलाई यो कुरा भन्नुपर्छ। दो बाटो चौबाटोमा त झनै मान्छेको भिड हुन्छ, त्यहाँ जाँदा सतर्क हुनुपर्छ। समस्त शब्द विग्रह शब्द, समस्त शब्द विग्रह। अब आज भोलि, आज र भोलि, घर बाहिर, घरदेखि बाहिर, साँझ बिहान, साँझ र बिहान, दिनभरि, दिन छुट्टै भर, दुगुना, दुई गुणा, चौगुना, चार गुणा, खाद्य सामग्री, खाद्यको लागि सामग्री, थोक व्यापारी, थोकको व्यापारी, सानीमा सानी आमा, ठुली आमा ठुली आमा, ठुल्दाई ठुलो दाई, सानदाई सानो दाई, दो बाटो दुई बाटोको समूह, चौबाटो चार बाटोको समूह। अब 2 नम्बरमा दिएको विग्रहबाट समस्त शब्द बनाउनुहोस्। मनलाई मोहक, भान्साका लागि घर, नाफा न नोक्सान, पाँचवटा अमृतको समूह, पिच्छ अम्बर जसको, महान कवि, गहुँ झैँ गोरो, विद्या नै धन, हरेक बखत, सम्भव भएसम्म। विग्रह समस्त शब्द, विग्रह समस्त शब्द। मनलाई मोहक मनमोहक, भान्साको लागि घर भान्साघर, सजिलो छ। नाफा वा नोक्सान, नाफा नोक्सान, पाँचवटा अमृतको समूह पञ्चामृत, पिच्छ अम्बर जसको पिताम्बर, महान कवि महाकवि, गहुँ झैँ गोरो गहुँ गोरो, विद्या नै धन विद्या धन, हरेक बखत हर बखत, सम्भव भएसम्म यथासम्भव। 3 नम्बरमा दिएका शब्दलाई समस्त शब्द भए विग्रह र विग्रह भए समस्त बनाउनुहोस् भनेको छ। अब यहाँ शब्दहरू दिएका छन्, यो दिएको शब्दलाई हामीले के गर्नु पर्यो भने अब दिएका शब्दहरू चाहिँ के के छन्? आशातीत, खाद्यान्न, वनभोज, रुनु न हाँस्नु, गाईको जात्रा, त्रिवेणी, माछा पुछ्रे, ए होइन लामपुछ्रे, हरेक। उत्तर समस्त शब्द विग्रह समस्त शब्द। आशातीत, आशा अतीत आशातीत, खाद्यान्न खाद्य अन्न खाद्यान्न, वनभोज वनमा भोज, गाई जात्रा गाईको जात्रा, रुनु नहाँस्नु नरुनु नहाँस्नु, त्रिवेणी तीन बेडीको समूह अथवा तीन नदीको सङ्गम स्थल, हरेक हर एक हरेक, लामपुछ्रे लामो पुच्छर भएको। दिएको अनुच्छेदमा रातो रङ लगाइएका शब्दको बनोटबारे छलफल गर्नुहोस्। मलाई दुईजना साथी बलराम र कृष्ण ससाना समस्या पनि मिलिजुली समाधान गर्थे। सँगसँगै घर भएकाले उनीहरूबीच सरसापट र पैँचो पैँचो अथवा पैँचो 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 चल्थ्यो। आफ्नो काममा व्यस्त हुने भए पनि बिदाको दिन छरछिमेका घर घर गई। अब साना साना ससाना भयो, मिलिजुली मिलेर जुले गर्ने होइन, सँगसँगै सँगै सँगै सँगसँगै हो। अनि सरसापट हैन, सापट सापट सर सापट, अनि यो चाहिँ पैँचो पैँचो ऐँचो पैँचो हुन्छ, आफ्नो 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 हुन्छ, अनि छर छिमेक हैन, घर घर घरै घर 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 हुने भयो, झल्को झल्को झझल्को यसरी पनि बनाउन सकिने भयो। 7 नम्बर, दिएको अनुच्छेद पढ्नुहोस् र अनि ङ, य, ड, न, म प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। कुनै जङ्गलमा पञ्चकृष्ण धुरन्धर पण्डित थिए। बिहान सबेरै उठेर गङ्गा स्नान गरी शङ्ख घण्ट बजाउँदै पूजा गर्थे। त्यसपछि पञ्चामृत खाएर मात्र घर बाहिर निस्कन्थे। उनका सञ्जय, शान्ति, सम्बन्ध र सन्ध्या गरी 4 सन्तान थिए। अब उत्तरमा ङ प्रयोग भएको गङ्गा स्नान शङ्ख, य प्रयोग गरेर पञ्च पञ्चामृत सञ्जय, अण प्रयोग भएको कृष्ण पण्डित घण्ट, न प्रयोग भएको धुरन्धर शान्ति सन्ध्या सन्तान, म प्रयोग भएको सम्बन्ध। दिएको अनुच्छेद शुद्ध गरी लेख्नुहोस्। 8 नम्बरमा दिएको अनुच्छेद शुद्ध गरी लेख्नुहोस्। पञ्चनाथ सन्त थिए, समाज सेवा गर्ने उनको संकल्प थियो। उनी कण्ठमा माला लगाउँथे। समाजमा उनलाई सबैले राम्रोसँग सम्बन्ध थियो, उनको सबैसँग राम्रो थियो। उत्तरमा पञ्चनाथ सन्त थिए, समाज सेवा गर्ने उनको संकल्प थियो। उनी कण्ठमा माला लगाउँथे, समाजमा उनको सबैसँग राम्रो सम्बन्ध थियो। यो शुद्ध बनाएर लेख्ने हो। अब सिर्जना र परियोजना कार्य। मानव जीवनका लागि पानी शीर्षकमा संवाद तयार गर्नुहोस्। मानव जीवनका लागि पानी। स्थान विद्यालयको बगैँचा। पात्रहरू सरिता र रबिन। दुवैजना टिफिनपछि बगैँचामा बसिरहेका छन्। सरिता एक गिलास पानी पिउँदैछ। सरिता एक गिलास पानी पिउँदै, रबिन के तिमीलाई थाहा छ यस्तो सानो गिलासको पानी पनि कति मूल्यवान हुन्छ? रबिन हाँस्दै, हो त, तर गर्मीमा त लाग्छ ठुलो ट्याङ्की नै पिउँछु जस्तो। आफ्नो पेट छाम्दै नाटक गर्छ। सरिता हाँस्दै भन्छ, साँच्चै नै हामी बिना सोच पानी खर्च गर्छौँ, तर संसारभर कति मानिसहरू एक गिलास पानीका लागि दुःख भोगिरहेका छन्। रबिन गम्भीर हाँस्दै, हो, धेरै ठाउँमा त हिँडेर घन्टौँ टाढा पानी ल्याउनु पर्छ। हामी भने ट्याप खुल्ला छोडेर, ट्याप भनेको धारा खुल्ला छोडेर बाहिर हुन्छौँ, बेपरवाह हुन्छौँ भने। सरिता औँलो उठाउँदै, त्यसैले अबदेखि सचेत बन्नुपर्छ, पानी बचे जीवन बचे, पानी बच्यो भने जीवन बच्छ भनेर भने। रबिन भन्छ, ठिक भन्यौ, हामी आफैबाट सुरु गरौँ अनि अरूलाई पनि सिकाउँ। सरिता हाँस्दै हात मिलाउँछ, अब पानीको संरक्षण हाम्रो संकल्प। रबिन गम्भीर मुद्रामा टाउको हल्लाउँदै, संकल्प मात्र होइन, कर्ममा पनि उतार्नु पर्छ। दुवैजना ट्याप बन्द गरेर भनेको धारा बन्द गरेर गरेको जाँच्न जान्छन्, बन्द गरेको छ कि छैन हेर्न जान्छन् भन्न खोजेको। अहिलेसम्म सुनिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म सुनिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यस्तै भिडियोहरू हेर्नका लागि यहाँहरूले यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र नजिकको बेल बटन पनि थिचिदिनु होला। यहाँहरूले यो भिडियो मन पराइदिनु भयो भने लाइक, सेयर, कमेन्ट गरिदिनु भयो भने यस्तै खालका अन्य भिडियोहरू बनाउनका लागि मलाई पनि प्रेरणा मिल्नेछ, हौसला मिल्नेछ। यहाँहरूलाई पनि आफूले जानेको ज्ञान सहज हुन्छ, राम्रो हुन्छ भन्दै फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।